नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी रिसेप्सनिस्टको काम, कर्तव्य र यिनीहरूको बारेमा विस्तृत रूपमा जान्नेछौँ। यदि तपाईहरू रिसेप्सनिस्ट बन्न चाहनुहुन्छ या त यो सेक्टरमा आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने यो भिडियो पक्कै तपाईहरुको लागि हुनेछ। साथै हामी भिडियोको अन्त्यमा तपाईहरुको लागि एउटा बोनस टिप्स दिनेछौँ जो तपाईहरुको लागि एकदमै उपयोगी साबित हुनेछ। सो ढिलो नगरी भिडियोलाई सुरु गरौँ। भिडियोको मुख्य प्रसङ्ग सुरु गर्नुभन्दा पहिले हामी यो जानौँ कि रिसेप्सनिस्ट के हो। रिसेप्सनिस्ट भनेको कुनै पनि कार्यालय, सङ्घ संस्था, होटल तथा अस्पतालको सबैभन्दा अगाडिको डेस्कमा बस्ने व्यक्ति हो, जसले पाहुनाहरू या त आगन्तुकहरूको सबैभन्दा पहिलो स्वागत गर्छ। जस कारणले गर्दा हामी यसलाई फ्रन्ट डेस्क अफिसर पनि भन्ने गर्दछौँ। रिसेप्सनिस्टको भूमिका कुनै पनि कार्यालयको लागि अति नै महत्त्वपूर्ण हुन्छ, किनभने उनीहरू नै ग्राहकसँग प्रत्यक्ष सम्पर्कमा बस्ने पहिलो व्यक्ति हुन्। त्यसैले यिनीहरूले आगन्तुकको सामान्य राम्रो प्रभाव पार्न सक्नुपर्छ। अब हामी रिसेप्सनिस्टले के के काम गर्छ भन्ने बारेमा कुरा गर्नेछौँ।
5,
रिसेप्सनिस्टले अफिस आउने व्यक्तिहरूलाई सर्वप्रथम त मुस्कानसहित स्वागत गर्नुपर्ने हुन्छ। उनीहरूले अफिस आउने व्यक्तिहरूको उद्देश्य बुझी उनीहरूलाई सही व्यक्तिसम्म लैजान र कार्य सहजताको लागि सहयोग गर्नुपर्ने हुन्छ।
4,
रिसेप्सनिस्टले अफिसमा आउने फोनहरू उठाउने, आवश्यक जानकारीहरू प्रदान गर्ने, ग्राहकहरूको प्रश्नको उत्तर दिने र आवश्यक परे सम्बन्धित व्यक्ति कहाँ कल ट्रान्सफर गर्ने गर्नुपर्ने हुन्छ।
3,
रिसेप्सनिस्टले ग्राहक तथा सेवाग्राहीको भेटघाटको समय मिलाउने, मिटिङको समय तालिका बनाउने अनि कार्यालय सञ्चालनको दौरान आउने कामको समय व्यवस्थापन गर्नुपर्छ।
2,
रिसेप्सनिस्टहरूले आगन्तुकको जानकारी लिने, उनीहरूको सम्पर्क विवरण लिने र आवश्यक परे यी डाटाहरूलाई कम्प्युटरमा इन्ट्री गर्नुपर्ने हुन्छ।
1,
कम्पनीको महत्त्वपूर्ण इमेलहरू चेक गर्ने, आवश्यकता अनुसार यी इमेलहरूलाई रिप्लाई गर्ने र आवश्यक डकुमेन्टहरूलाई चाहिँ सम्बन्धित विभागसम्म पुर्याउने काम पनि रिसेप्सनिस्टको नै हो। यति मात्र होइन, रिसेप्सनको कार्यक्षेत्र सफा र व्यवस्थित गर्ने र आवश्यक सामग्रीहरू मिलाउने काम पनि रिसेप्सनिस्टको नै हुन्छ। रिसेप्सनिस्ट एउटा महत्त्वपूर्ण पद हो। यसको कार्यदायरा पनि अनेक हुनुका साथै यसका केही यस्ता कर्तव्यहरू छन् जसको बारेमा हजुरहरूले जानिराख्न अति नै आवश्यक पर्छ, जस्तो कि व्यावसायिक व्यवहार राख्ने, गोपनीयता कायम गर्ने, समय व्यवस्थापन र समयको पालना गर्ने, ग्राहकको सन्तुष्टि सुनिश्चित गर्ने र कार्यालयमा अन्य विभागसँग राम्रोसँग समन्वय गर्न जान्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले रिसेप्सनिस्टको काम र कर्तव्यको बारेमा कुरा गर्यौँ। अब हामी रिसेप्सनिस्ट बन्नको लागि न्यूनतम योग्यता कति चाहिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। रिसेप्सनिस्ट बन्नको लागि कम्तीमा +2 पास आउट त हुनपर्छ नै, तर ब्याचलर तहको विद्यार्थीहरूलाई ज्यादा प्राथमिकता दिएको पाइन्छ। पछिल्लो समयमा रिसेप्सनिस्ट बन्नको लागि कम्प्युटर ज्ञान अभिन्न अङ्ग भइसकेको छ। कम्प्युटरमा वर्ड, एक्सेल, पावर पोइन्ट प्रयोग गर्न जान्नै पर्छ भने इमेल र इन्टरनेटको राम्रो ज्ञान हुनुका साथै डाटा एन्ट्री तथा फाइल म्यानेजमेन्ट जस्ता सिपहरू अति नै आवश्यक हुन्छ। त्यस्तै रिसेप्सनको लागि कम्युनिकेसन स्किल त छुटाउनै भएन, होइन र? कम्तीमा पनि राम्रोसँग नेपाली त बोल्न जान्नु पर्यो नै, कुनै कुनैमा इङ्ग्लिस पनि राम्रोसँग बोल्न जान्नुपर्छ। साथै ग्राहक तथा सेवाग्राहीसँग सभ्य तरिकाले कुरा गर्न र सेवाग्राहीलाई कन्भिन्स गर्ने क्षमता अति नै आवश्यक हुन्छ। त्यस्तै रिसेप्सनिस्ट बन्नको लागि सकारात्मक व्यक्तित्व, time management, multitasking, customer service skill, धैर्य, आत्मविश्वास र राम्रो प्रस्तुतिकरण पनि अति नै आवश्यक हुन्छ। अब भिडियोको अन्त्यमा केही महत्त्वपूर्ण सुझावहरू हेरौँ जसले तपाईहरूलाई रिसेप्सनिस्ट बन्नको लागि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ।
1,
सबैभन्दा पहिले तपाईहरू आगन्तुक तथा ग्राहकसँग राम्रोसँग बोल्नुहोस्, उनीहरूसँग सभ्य भाषाको प्रयोग गर्नुहोस्।
2,
त्यस्तै तपाईहरू रिसेप्सनिस्टको जब गर्न चाहनुहुन्छ भने तपाईहरू चाहिँ राम्रोसँग सुन्ने बानी बाख्नुपर्छ, किनभने ग्राहकहरूको समस्या राम्रोसँग सुनेर मात्रै उनीहरूको सही समाधान गर्न सकिन्छ।
3,
त्यस्तै रिसेप्सनिस्टको लागि चाहिँ कम्प्युटरका नयाँ नयाँ प्रविधिहरूसँग अपडेट हुन सक्नुपर्छ। कम्प्युटरका नयाँ नयाँ सफ्टवेयरहरू चलाउन सिक्नु पर्यो र कम्प्युटरमा आउने नयाँ नयाँ सिस्टमहरूको बारेमा जानकारी लिन त झन् अति नै महत्त्वपूर्ण हुन्छ।
4,
रिसेप्सनिस्टले धेरै मान्छेहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कहिलेकाहीँ कुनै समस्यामा पर्न सकिन्छ। त्यसै कारणले गर्दा रिसेप्सनिस्ट बन्नको लागि आत्मविश्वास अति नै महत्त्वपूर्ण हुन्छ।
5.
अन्ततः रिसेप्सनिस्ट बन्नको लागि राम्रो सञ्चार सिप, कम्प्युटर ज्ञान र ग्राहक सेवा क्षमताहरू आवश्यक हुन्छ। यदि तपाईहरूले माथिका सम्पूर्ण सिपहरू सिकी राम्रो सिभीको साथ इन्टरभ्यू दिन जानुभयो भने हजुरहरू इन्टरभ्यूमा 100% पास हुनुहुनेछ र रिसेप्सनिस्टको क्षेत्रमा राम्रो करियर बिल्डअप गर्न सक्नुहुनेछ, जसको लागि बेस्ट अफ लक। यदि तपाईलाई भिडियो मन परे भिडियोलाई लाइक अनि आफ्नो राय कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार।